अलराइट, यो भिडियोमा चाहिँ म हजुरहरूलाई 5वटा टिप्स एन्ड ट्रिक्सहरू भन्छु जसले गर्दा चाहिँ हजुरको कन्स्ट्रक्सन प्रोसेसमा चाहिँ एकदमै हेल्प गर्छ, जसले गर्दा हजुरको पैसा अल्टिमेटली बचाउँछ। It's Menish अनि म चाहिँ सिभिल इन्जिनियर। म यो फिल्डमा काम गरिरहेको अलमोस्ट 3 इयर्स भइसकेको छ र मेरो एक्सपिरियन्स चाहिँ रेसिडेन्सियल र कमर्सियल बिल्डिङमा रहेको छ र म विगत 3 वर्षदेखि यो फिल्डमा पनि लागत भइरहेको छु। So the number one thing that you gonna need is planning the budget. So मसँग कतिवटा क्लाइन्ट्सहरू कुरा गर्नुहुन्छ कि एनिस मलाई यस्तो घर बनाउनु पऱ्यो भन्नुहुन्छ, अनि मैले उहाँहरूलाई फर्स्टमा सोध्ने चिजहरू चाहिँ तपाईँको नक्सा पास भएको छ, तपाईँको ट्रेस म्यापहरू मिलेको छ, तपाईँको अमिनले जग्गाहरू भ्यालिडेट गर्नुभएको छ साइटमा भनेर सोध्छु र उहाँहरूले भन्नुहुन्छ त्यस्तो पनि गर्नुपर्छ र भनेर सोध्नुहुन्छ, which is very big no है। If you are planning to build a house, तपाईँसँग अलरेडी हुनुपर्छ भने चाहिँ तपाईँसँग जग्गा पास भएको हुनुपर्छ, तपाईँको आफ्नो नाममा अरू तपाईँको आफ्नो फ्यामिली मेम्बर्सको नाममा अरू कसैको लागि बनाउँदै हुनुहुन्छ भने उहाँहरूको जग्गा चाहिँ पास हुनुपर्छ। हाम्रो जग्गा चाहिँ होल्ड भइराखेको केसमा चाहिँ हामीले कन्स्ट्रक्सन पनि गर्न मिल्दैन र प्लानिङ फेजमा त त्यो कामै छैन हामीलाई, किनभने तपाईँको जग्गा पास नभएसम्म it won't have the real value real impact during the design. तपाईँको डिजाइन गरेको यत्तिकै वेस्टेज मात्र हुन्छ, because every land is different and every project is unique. किनभने इन्भाइरोमेन्टल फ्याक्टर हुनसक्छ, त्यहाँको टोपोग्राफीहरू हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। सो फर्स्टमा चाहिँ तपाईँको आफ्नो नाममा अरू आफ्नो फ्यामिलीको नाममा जग्गा हुनु पऱ्यो। That is the number one thing. जग्गा भइसकेपछि तपाईँले अब अमिनहरू ल्याएर तपाईँको साइटमा भ्यालिडेसन गर्नु पऱ्यो, आफ्नो जग्गा ठिक छ कि ठिक छैन त, साइट एरिया अनुसार आफ्नो जग्गा ठिक छ कि छैन, त्यहाँको लोक्यालिटीको खानेपानीको कता छ, त्यसपछि त्यहाँको बत्तीको पोलहरू कता छ, त्यसपछि सबै चिजहरू, त्यहाँको फेसिलिटिजहरू के के छ, सबै कुराहरू तपाईँले आफूले थाहा हुनु पऱ्यो। सो that पछि हामी इन्जिनियरहरूको टिमहरू आएपछि चाहिँ तपाईँले मजाले गाइड गर्न सकोस् कि यो ठाउँमा यो छ, यो ठाउँमा यो छ भनेर, अनि त्यसरी प्लानिङको लागि अझ बेटर हुन आउँछ। तपाईँहरूलाई यो कुरा थाहा नभए पनि हुन त हुन्छ होइन, but it will take a little bit of time. So यो पहिला नै फिगर it out भइराख्यो भने चाहिँ एकदमै सजिलो हुन्छ है। त्यसपछि फर्स्ट थिङ तपाईँको प्लानिङ बजेट गर्नु पऱ्यो। प्लानिङ बजेट भनेको चाहिँ कस्तो हो त, तपाईँले कति तल्ला चाहिँ घर बनाउनुपर्छ, तपाईँको फ्यामिलीमा कतिजना मेम्बर हुनुहुन्छ। जस्तै कि मैले रिसेन्टली गरिरहेको क्लाइन्टमा चाहिँ उहाँको फ्यामिली चाहिँ 4जना हुनुहुन्छ। 4जनाको फ्यामिलीमा उहाँहरूसँग चाहिँ 4 आनाको जग्गा थियो र 4 आनाको जग्गामा चाहिँ हामीले 3 आनाको चाहिँ घर बनायौँ। हाम्रो 2.5 स्टोरी जति बनायौँ उहाँहरूको लागि। र उहाँहरूको रिक्वायरमेन्ट के के थियो भन्दाखेरि चाहिँ मलाई के पनि रेसिडेन्सियल मात्र चाहिएको छ, कमर्सियल चाहिएको छैन, मलाई तलपट्टि फ्लोरमा बालमा पनि दिनुपर्ने छैन, अनि त्यसपछि मलाई चाहिँ एउटा होम एकदमै स्पेसियस होम जस्तो मलाई बनाउनु मन छ भनेर चाहिँ उहाँहरूको रिक्वायरमेन्ट थियो। र त्यही रिक्वायरमेन्ट अनुसार चाहिँ मैले उहाँहरूलाई यसरी गाइड गरेँ कि तपाईँ 2.5 स्टोरी बनाउनु, सो that तपाईँको पछि फ्यामिली अफ मेम्बर 4बाट पछि 5 6 भए तापनि तपाईँलाई त्यति इम्प्याक्ट हुँदैन, तपाईँको होमले चाहिँ होम जस्तै हुन्छ र तपाईँको स्पेसियस पनि त्यतिकै नै स्पेसियस हुन्छ र गेस्टहरू आउँदा रुम नपुग्ने, अलिकति कोचाकोच नहुने टाइप, त्यसरी चाहिँ सेफ साइड बस्दाखेरि चाहिँ 2.5 हामीले चाहिँ रेकमेन्ड गऱ्यौँ। यदि तपाईँ चाहिँ होइन म चाहिँ फ्यामिली, मेरो फ्यामिली धेरै छ, मलाई रेन्टिङ पनि गर्नुपर्ने छ, मलाई त्यहाँबाट इन्कम पनि जेनेरेट गर्नुपर्ने छ भनेर म्याक्सिमम् नेपालमा चाहिँ त्यस्तो केसेसहरू धेरै नै हुन्छ। किनभने तपाईँको जग्गा एकदमै प्राइम लोकेसनमा परेको छ भने चाहिँ तपाईँले घरहरूलाई चाहिँ रेन्टिङमा दिनु पोसिबली नै प्रोभाबिलिटी एकदम हाई छ कि, किनभने त्यो रेन्टिङबाट तपाईँको भाडामा राख्यो भने इन्कम पनि आइराख्यो र तपाईँलाई त्यति स्ट्रेस पनि हुँदैन पछि पछि त्यो म्यानेजमेन्टहरू, अपरेसनल कस्टहरू धान्नको लागि। सो त्यस्तो केसमा चाहिँ के गर्नुपर्छ भने चाहिँ तपाईँले एटलिस्ट 4 तल्ला चाहिँ बनाउनु पर्ने हुन्छ है। 4 तल्ला भनेको किन भन्यो भन्दाखेरि तपाईँको फर्स्टको फ्लोरमा चाहिँ तपाईँले ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँले रेन्ट दिनुहुन्छ। रेन्ट दिँदाखेरि तपाईँको अब सर्टनमा दिन पनि मिल्यो अथवा भाडामा पनि दिन मिल्यो, अथवा त्यसपछि फर्स्ट फ्लोरमा तपाईँले अर्को रेन्टमा पनि दिन मिल्यो, फ्ल्याटमा दिन मिल्यो, अपार्टमेन्ट सिस्टम जसरी बनाएर रेन्टमा पनि दिन मिल्यो, अर्को अथवा कमर्सियल पर्पजलाई पनि दिन मिल्यो होइन। त्यसरी हामीले काम गर्न सकिन्छ। अनि माथिको सेकेन्ड र थर्ड फ्लोर चाहिँ तपाईँहरूको आफ्नोको लागि हुन्छ है। तपाईँहरूको किन आफ्नो लागि भने चाहिँ तपाईँहरूलाई एटलिस्ट पनि 4जना मेम्बरको फ्यामिलीलाई एटलिस्ट पनि 2.5 तल्लादेखि 2 तल्ला चाहिँ एटलिस्ट पनि रिक्वायर्ड हुन्छ कि स्पेसियसहरू होम जसरी फिल गर्नलाई, कोचाकोच नहुनको लागि होइन। किनभने चाहिँ एटलिस्ट सबैलाई कोठा चाहियो, एउटा फ्यामिली लिभिङ रुम चाहियो, त्यसपछि हाम्रो अर्को वार्ड्रोपहरू चाहियो, त्यसपछि कमन बाथरुमहरू सबै गर्दाखेरि एटलिस्ट 2टा फ्लोर चाहिँ तपाईँहरूको आफ्नै नाममा हुनुपर्छ। हो, तपाईँले 2 तल्लै पुरै गर्नु पर्दैन, 1.5 मात्र गर्दाखेरि पनि पुग्न त पुग्छ, बट म एउटा सेफ साइडको कुरा गर्दैछु, सो that तपाईँको पछि फ्युचरमा फ्यामिली मेम्बरहरू बढ्ने चान्सेसहरू छ भने चाहिँ 2 तल्ला चाहिँ अलि सेफ साइड छ है त अहिलेको केसमा चाहिँ। सो तपाईँले चाहिँ त्यसरी पनि गर्न सक्नुभयो, तपाईँले 2.5 तल्ला पनि गर्न सक्नुभयो अथवा तपाईँले 4 तल्लाको वेमा पनि जान सक्नुभयो है त। त्यसपछि के गर्ने, मैले डिसाइड गरिसकेँ मलाई 2.5 तल्ला चाहिन्छ, मलाई मेरो फ्यामिली मेम्बर बढ्ने छैन, मलाई रेन्टिङ पनि गर्नु छैन, ल म यसपछि के गर्ने त हेर्नुहोस् भन्नुभयो होइन। त्यसपछि मैले के भने उहाँहरूलाई भने चाहिँ तपाईँको बजेट कति छ त, तपाईँले कस्तो डिजाइनको थिम बनाउनु मन छ त होइन। अब नेपालमा चाहिँ एकदमै चलिरहेको डिजाइन भनेको चाहिँ नियो क्लासिकल डिजाइन एकदमै चलेको छ कि, नियो क्लासिकल र मोडर्न। र मैले उहाँले भन्नुभयो कि मलाई नियो क्लासिकल र मोडर्न चाहिँ मन पर्यो, यसको मिक्सहरू बनाऊँ, बाहिरपट्टि चाहिँ नियो क्लासिकल बनाऊँ, भित्रपट्टि चाहिँ मोडर्न बनाऊँ भन्नुभयो कि। ल ठिकै छ भनेर मैले पनि ल हुन्छ हुन्छ सर, मैले यसरी गर्न सक्छु, मैले यसरी डिजाइनहरू देखाएँ। अनि त्यसपछि उहाँले डिजाइनहरू मन पराउनु पनि भयो। अनि डिजाइनहरू मन पराउनु भएपछि पहिले सुरु फर्स्टमा चाहिँ मैले उहाँको बजेट पनि मागेँ, किनभने बजेट अनुसार नै मैले डिजाइन पनि गर्नुपर्ने हुन्छ नि त। अनि बजेट अनुसारको उहाँको बजेट भनेको चाहिँ 1.5 करोड्स थियो। 1.5 करोड्समा चाहिँ उहाँको डिजाइन र मैले उहाँहरूलाई उहाँको स्पेसियसहरूको आर्किटेक्चर र इन्टेरियरहरू चाहिँ सबै मजाले नै मिलाइदिएँ। र त्यो डिजाइनमा चाहिँ मैले 1 करोड जतिको त स्ट्रक्चर मात्र बनाएँ, अनि 50 लाखको चाहिँ मैले कस्मेटिक्स र एक्सटेरियर पार्टहरू बनाएँ। अब 1 करोड पनि किन भन्छु भनेर म तपाईँलाई पनि भन्छु, 1 करोड किन लाग्छ त स्ट्रक्चरमा भनेर होइन, भन्दै जान्छु है त। तपाईँहरू सोच्नु होला कि यति महँगो छ त स्ट्रक्चर बनाउन भनेर सोच्नु होला, बट it's very important है स्ट्रक्चर बनाउन। र मैले उहाँको 1.5 करोड्सको चाहिँ एस्टिमेट गरेँ र उहाँलाई चित्त बुझाउनु भयो, मन पराउनु भयो र डिजाइन गर्न सुरु पनि गर्नुभयो। र यसपछि के को केस के भयो त, अब सेकेन्ड थिङ चाहिँ के भयो त, फर्स्टमा उहाँको यसमा पैसा कसरी बच्यो त एनिस भनेर तपाईँले सोध्नुहुन्छ भने चाहिँ म तपाईँलाई कसरी भन्छु भने, यदि तपाईँले यो पहिला कुरा नै प्रि प्लानहरू गर्नुभएको थिएन, तपाईँको जग्गाहरू भ्यालिडेट भएको थिएन, तपाईँको कुन चाहिँ डिजाइन गर्नु छ भनेर तपाईँलाई आइडिया थिएन, तपाईँले इन्जिनियरहरूसँग कन्सल्ट गर्नुभएको थिएन, मलाई यस्तो डिजाइनको चाहिन्छ, मेरो बजेट यति छ, अनि त्यसपछि मलाई यति रुम चाहिएको छ, यति यस्तो यस्तो भएको छ, रिक्वायरमेन्टहरू तपाईँले पहिला नै भन्नु भएन भने के हुन्छ भने चाहिँ कोही पनि फर्दर इन्जिनियरलाई तपाईँले एकैचोटि दिँदाखेरि चाहिँ उहाँहरूले आफ्नो वेमा जानुहुन्छ र आफ्नो वेमा गर्दा तपाईँको आफ्नो जुन भिजुअलाइजेसन हुन्छ त्यो म्याचै हुँदैन कि। अब त्यो म्याच नभइसकेपछि त्यही त फर्स्ट थिङ भनेको बजेट म्याच गर्न नसक्ला, तपाईँको डिजाइन मन नपर्न सक्ला। त्यही भएर चाहिँ फर्स्ट थिङ म सबै क्लाइन्टलाई के भन्छु भने चाहिँ एउटा डिजाइन चाहिँ रेडी गर्नुहोस् आफ्नो दिमागमा, कुन चाहिँ मनपर्छ, अनि आफूलाई कति तल्लेको घर चाहिएको छ, अनि आफ्नो जग्गा कति छ त, अनि एउटा बजेट भइहाल्यो होइन। त्यो सबै फिगर आउट गरिसकेपछि चाहिँ तपाईँले बल्ल इन्जिनियरहरूसँग कन्सल्टेसन लिएर अनि इन्जिनियरहरूलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर तपाईँको आइडियाहरू सेयर गरेर उहाँहरूको आइडिया सेयर गरेर चाहिँ अनि बल्ल कोलाबोरेसन हुन्छ। कोलाबोरेसनमा चाहिँ एकदम प्रपरली स्मुथली जान्छ कि। अब एकदमै ह्यापेजर्डियसली वेमा गयो भने चाहिँ तपाईँको बजेट पनि सकियो, पैसा पनि सकियो, तपाईँको टाइम पनि सकियो, फर्स्ट थिङ। अब वेस्ट पनि भयो, सबै कुराहरू रिसोर्सेस पनि वेस्ट भयो, दुइटै साइडको वेस्ट भयो कि इन्जिनियर साइडको पनि वेस्ट भयो, तपाईँको साइडको पनि वेस्ट भयो। सपोज यदि मसँग 1 करोड मात्र बजेट थियो अरे भने चाहिँ म 2.5 तल्ला बनाउन सक्दिनँ थिएँ होला, मैले आफ्नो नियो क्लासिकल डिजाइन र मोडर्न इन्टेरियरहरू राखेर होइन। अब यदि उहाँले मलाई चाहिँ पहिल्यै भन्नुभयो कि 1.5 करोडको बजेट छ अनि मलाई चाहिँ नियो क्लासिकल र मोडर्न मिक्स गर्नु छ दुइटैमा होइन भन्नुभएको भएर चाहिँ मैले त्यो अनुसारको डिजाइन गर्न सकेँ। अब मसँग 1 करोड मात्र थियो भने मैले त्यो अनुसारको डिजाइन गरिदिनु पर्ने हुन्थ्यो उहाँहरूलाई होइन। सो पहिला नै हामी ट्रान्सप्यारेन्ट हुनुपर्छ कि फर्स्टमा चाहिँ हामीले 1 करोडमा सकिन्छ भनेर कन्ट्र्याक्ट लिने, त्यसपछि चाहिँ काम गर्दै गएपछि होइन यो त 1 करोडमा सकिँदैन रहेछ, 1.5 करोड पुग्दो रहेछ भन्यो भने चाहिँ अलिक नमजा हुन्छ कि। त्यही भएर चाहिँ सबै थिङ चाहिँ ट्रान्सप्यारेन्ट हुनुपर्छ। ट्रान्सप्यारेन्सी भइसकेपछि चाहिँ क्लाइन्ट र इन्जिनियरको ट्रान्सप्यारेन्सी भयो भने चाहिँ पैसा चाहिँ एकदमै बच्छ है त। So the number one thing is यो प्लानिङ, बजेट, अनि त्यसपछि hiring a good engineer. Second thing, अब सेकेन्ड थिङ भनेको चाहिँ के हो भने चाहिँ अब इन्जिनियर त हायर गर्नुभयो, एउटा नक्सा नि बनाउनु भयो, अब कन्स्ट्रक्सन फिल्डमा जानु पऱ्यो नि त। एकदम स्मार्टली सोच्नु है, स्मार्टली गर्नुपर्छ हामीले, किनभने चाहिँ हामीले पैसा बचाउने सोचिरहेको छौँ नि त अहिले। पैसा बचाउने फेरि चक्करमा तपाईँ स्ट्रक्चर पार्ट चाहिँ कहिले पनि आफ्नो नेग्लिजेन्स नगर्नु होला, बरु तपाईँ एक्सटेरियर पार्टमा नेग्लिजेन्स गर्नु, किनभने एक्सटेरियर पार्ट भनेको फेरि पनि बनाउन मिल्छ, तर एकचोटि स्ट्रक्चरमा धक्का पऱ्यो भने चाहिँ त्यो स्ट्रक्चर बनाउन पुरै डेमोलिस गरेर फेरि बनाउनु पर्छ कि, त्यो रिपेयरेबिलिटी हुँदैन कि। त्यो रिपेयर गर्नु भनेको चाहिँ एकदमै विक पोइन्ट अलरेडी आइसकेको छ कि। त्यस्तो चिजहरू चाहिँ तपाईँले एकदमै अभोइड गर्नु है। स्ट्रक्चर पार्टमा चाहिँ बरु तपाईँले पैसा खर्च गर्नुहोस्, एक्सटेरियर पार्टमा तपाईँले बरु थोरै पैसा खर्च गरेर नेक्स्ट इयरमा अलिकति राम्रो गर्छु नि, अलिकति पैसा भइसकेपछि गर्छु नि भन्दा पनि भयो कि। त्यो वेमा चाहिँ तपाईँले सोच्नु होला अनि त्यसरी चाहिँ तपाईँले गर्नु एकदम बेस्ट वे हुन्छ है। अब स्ट्रक्चर पार्टमा र एक्सटेरियर पार्टमा तपाईँले काम गर्दाखेरि कन्स्ट्रक्सन कम्पनीहरूलाई तपाईँले अब रिच आउट गर्नु पऱ्यो। अब हो, एउटा इन्जिनियरले पनि सबै काम गरिदिन सक्नुहुन्छ, मैले नसक्ने भनेको होइन, तर मैले स्मार्टली तपाईँलाई डिसिजन गर्नु भनेर पैसा बचाउने केसमा भन्दाखेरि चाहिँ तपाईँले अब मल्टिपल कन्ट्र्याक्टरसँग रिच आउट गर्नु पऱ्यो, किनभने एउटा मात्रै इन्जिनियर र एउटा मात्र कन्स्ट्रक्सन कम्पनीहरूबाट गर्नुभयो भने त्यसमा तपाईँलाई त्यति विश्वासिलो नहोला, तपाईँले अब अझै पनि आफ्नो think out of the box भन्छ नि त्यस्तो कुरा नहोला, तपाईँले सायद तपाईँलाई अलिकति ओभर प्राइस गरिदिइराखेको होला अथवा अन्डर प्राइसिङ भइराखेको होला अथवा केही भइराखेको होला भने त्यो डिलेमा हुन्छ नि त। किनभने हो यो सामान यतिमा दिइरहेको छ भनेर पछि कसैको मुखबाट सुन्नु पऱ्यो भने अनि तपाईँकोमा अलिकति महँगोमा भइराखेको छ भने तपाईँलाई अलिकति भित्र मन खिन्न हुन्छ कि। त्यही भएर तपाईँले के गर्नुपर्छ भने चाहिँ मल्टिपल कन्ट्र्याक्टर्सहरूसँग चाहिँ तपाईँले कोटेसन लिनुपर्छ। मल्टिपल कन्ट्र्याक्टरसँग कोटेसन लिएपछि के गर्ने त, तपाईँले आफ्नो डिजाइन दिने, आफ्नो डिजाइन दिइसकेपछि उहाँहरूले कोटेसन गर्नुहुन्छ। कोटेसन गरेपछि तपाईँले आइटम वाइजमा कोटेसन गर्नु चाहिँ, आइटम वाइजमा कोटेसन गऱ्यो भने चाहिँ एकदमै फाइदा हुन्छ तपाईँलाई, किनभने एभ्री आइटममा कति रुपिस पर्छ भने तपाईँले त्यहाँ अन्दाज गर्ने सक्नुहुन्छ कि। अनि त्यो अन्दाज गरेर चाहिँ तपाईँले अब बार्गेन गर्नुहोस्, त्यहाँ बार्गेन गरेपछि नेगोसिएसनमा जान्छ। त्यसरी पनि फेरि नेगोसिएसन नगर्नु कि मटेरियलै एकदमै लो क्वालिटीको राख्नुहोस् होइन। म फेरि पनि भन्दैछु स्ट्रक्चर पार्टमा चाहिँ मटेरियल तपाईँको के केमा नेगोसिएट नगर्नुहोस् भने एउटा सिमेन्टको ब्रान्डमा नेगोसिएट नगर्नुहोस्, एउटा डन्डीको ब्रान्डमा नेगोसिएट नगर्नुहोस्, एउटा गिट्टी र बालुवा अनि इट्टा, यति पार्टमा तपाईँले कहिले पनि नेगोसिएट नगर्नुहोस्। अरू पार्टमा बरु तपाईँले बार्गेन गर्नुहोस्, पैसा घटाउन खोज्नुहोस्, त्यो मजाले गर्न पाइयो। तर चारवटा मटेरियलमा चाहिँ तपाईँले कहिले पनि धेरै नेगोसिएसन नगर्नुहोस् है, किनभने धेरै नेगोसिएसन गऱ्यो भने के हुन्छ भने इन्जिनियरले त गरिदिन्छु भन्नुहुन्छ, तर पछि पछि फिल्डमा तपाईँको सामानहरू डिफ्रेन्ट आइदिने, त्यसपछि तपाईँलाई कामको क्वालिटी त नभइदिने, किनभने उसले त त्यो बजेटमा गर्नुपर्छ नि त होइन, त्यो बजेटमा चाहिँ त्यति स्किलको मान्छे नआउन सक्छ। त्यही भएर चाहिँ पहिला सुरु नै तपाईँले के गर्नुहोस्, त्यसमा नेगोसिएट नगर्नुहोस्। एक्सटेरियर पार्टमा चाहिँ बरु तपाईँ नेगोसिएसन गर्नुहोस्, किनभने नेक्स्ट इयर पनि तपाईँले फेरि त्यो एक्सटेरियर पार्टलाई मजाले नै गर्न मिल्छ कि फेरि पनि रिबिल्डेसन गर्नु अथवा फेरि पनि राम्रोसँग बनाउँछु भनेर बनाउनु पायो कि। तर तपाईँसँग बजेट चाहिँ एकदम कन्सट्रेन्ट छ भने चाहिँ स्ट्रक्चर पार्टमा चाहिँ कहिले पनि धेरै नेगोसिएसन नगर्नुहोस्। नेगोसिएट गर्नुभयो भने तपाईँलाई नै पछि फेरि गाह्रो हो कि, त्यो चिज चाहिँ याद गर्नुहोस् है। सेकेन्ड पोइन्ट भनेको मल्टिपल कोटेसन लिनुहोस्। सो अब थर्ड पोइन्टमा जाउँ है। अब थर्ड पोइन्टमा के हुन्छ त, अब तपाईँले एउटा मल्टिपल कोट्सहरू लिनुभयो, मल्टिपल कोट्स लिइसकेपछि अब तपाईँलाई ल ठिक छ म यो उसँग जान्छु भनेर तपाईँले डिसाइड गर्नुभयो, तपाईँलाई रेट पनि राम्रो लाग्यो, तपाईँलाई काम पनि राम्रो लाग्यो, उनीहरूको अनि पोर्टफोलियो पनि हेर्नु भइसकेको हुन्छ, हुनुपर्छ तपाईँले होइन, कुनै तपाईँको आफ्नो पोर्टफोलियोहरू हेरेर कामहरू दिनु होला, किनभने नयाँ कम्पनीलाई दिँदाखेरि चाहिँ पोर्टफोलियोहरू एकदम नेसेसरी हुन्छ, किनभने इन्जिनियरिङमा एक्सपिरियन्स is एकदम इम्पोर्टेन्ट के तपाईँले यो एक्सपिरियन्स भएको मान्छे र एक्सपिरियन्स नभएको मान्छे यत्तिकै थाहा पाउन सक्नुहुन्छ, यो फिल्डमा काम गरेछ कि छैन, यसले यो फिल्डमा काम गरेछ कि छैन, उनीहरूको क्वालिटी अफ वर्क्स र उनीहरूको बोल्ने स्टाइलले नै थाहा हुन्छ कि तपाईँलाई यो मान्छेले काम गरेछ कि छैन भनेर होइन। उनीहरूको पोर्टफोलियोजहरू हेर्नु, त्यसपछि उनीहरूको बोली हेर्नु, उनीहरूको एउटा सर्भिस हेर्नु कस्तो छ, त्यस्तो चिजहरू भइसकेपछि अनि एउटा कोटेसन एउटा फाइनल गर्नुहोस् अनि उहाँहरूसँग काम गराउनुहोस् है त। सो अब नम्बर 3मा चाहिँ के गर्ने त, अब तपाईँले कन्ट्र्याक्टर हायर गर्नुभयो, हायर गर्नुभएपछि उहाँलाई काम गर्न सुरु गर्न दिनुभयो र त्यसपछि भनेको म तपाईँलाई एउटा इन्फर्मेसन दिन्छु, एउटा नलेज दिन्छु, थ्री पार्टी सिस्टम भन्ने है। थ्री पार्टी सिस्टम भनेको चाहिँ यस्तो चिज हो कि जता चाहिँ तिनवटा इन्जिनियर, तिनवटा पार्टीको बिचमा चाहिँ सम्बन्ध हुन्छ। एउटा क्लाइन्ट हुन्छ, एउटा कन्ट्र्याक्टर हुन्छ, एउटा कन्सल्टेन्सी हुन्छ। कन्सल्टेन्सी भनेको जसले चाहिँ नक्सा बनाउँछ, कन्ट्र्याक्टर भनेको चाहिँ जसले चाहिँ त्यो नक्सालाई रियल फिल्डमा उतार्छ, र क्लाइन्ट भनेको चाहिँ आफू नै क्लाइन्ट भयो है त। अब क्लाइन्टको इन्जिनियर हुन्छ, कन्सल्टेन्सीको इन्जिनियर हुन्छ, कन्ट्र्याक्टरको इन्जिनियर हुन्छ है। तपाईँको यो ठुलो प्रोजेक्ट छ, जस्तै 4 करोडको प्रोजेक्ट्सहरू छ, रेसिडेन्सियल छ भने चाहिँ तपाईँले चाहिँ क्लाइन्टको साइडबाट इन्जिनियर राख्नुहोस्। तर तपाईँको यदि प्रोजेक्ट्स 1.5 करोड 1 करोडहरू छ भने चाहिँ त्यति क्लाइन्टको इन्जिनियर आवश्यकता पर्दैन। त्यही भएर किन भन्छु भने चाहिँ क्लाइन्टको इन्जिनियर राख्नुभयो भने चाहिँ के फरक पर्छ भने चाहिँ तपाईँले चाहिँ आफूले गरिराखेको कन्ट्र्याक्टरको अथवा कन्स्ट्रक्सन कम्पनीले गरिराखेको काम ठिक छ कि छैन, उनीहरूले दिइराखेको बिलहरू ठिक छ कि छैन भनेर चेकहरू गर्न पाउँछौँ। र कुनै पछि पछि साइडमा प्रब्लम आयो भने तपाईँले रिजल्भ गर्नलाई तपाईँलाई टेक्निकल कुराहरू थाहा हुँदैन र त्यो टेक्निकल कुराहरू तपाईँले बुझाउने स्टाइलमा एउटा बुझाउनको ट्रान्सलेटरको लागि चाहिँ क्लाइन्टको इन्जिनियर राख्नुभयो भने चाहिँ कन्स्ट्रक्सन र क्लाइन्टको बिचमा चाहिँ आनन्दले त्यो विदाउट एनी कम्युनिकेसन ग्याप चाहिँ कामहरू हुन्छ, जसले चाहिँ एकदमै पछि फ्युचरमा चाहिँ पैसाहरू सेभ गराउनेदेखि लिएर तपाईँलाई पनि नलेजहरू धेरै कुराहरू आइडिया हुन्छ र तपाईँले चाहिँ राम्रो र एकदमै स्ट्रङ घरहरू बनाउनलाई तपाईँलाई त्यति समस्या पर्दैन र बजेट पनि त्यहाँ अनुसार बच्छ। किन भन्दैछु भने चाहिँ पछि पछि गएर चाहिँ कन्ट्र्याक्टर्सहरूले चाहिँ के गर्नुहुन्छ भने सामानहरू बिगारिदिने होइन, त्यसपछि कामहरू बिगारिदिने, एकदमै तितो सत्य हो। किन भन्छु भने मैले फिल्डमा नि काम गरिरहेको भएर म हजुरलाई यो कुरा सेयर गर्छु। पछि पछि चाहिँ तपाईँको के हुन्छ, कन्ट्र्याक्टरले कामहरू बिगारिदिन्छ, मटेरियल अर्कै ल्याइदिन्छ, त्यहाँ घोटाला कामहरू धेरै गर्न सक्नुहुन्छ कि, जस्तै डन्डीमा नि घोटाला गर्न सक्छ, त्यसपछि सिमेन्ट, बालुवा, गिटी सबै कुरामा घोटाला गर्न सक्छ। त्यही भएर चाहिँ तपाईँले आफ्नो सेफ साइड बस्नको लागि चाहिँ तपाईँले आफ्नो एउटा साइडको इन्जिनियर पनि हायर गर्नुहोस्। त्यो गऱ्यो भने तपाईँको पछि चाहिँ जुन आउने फ्युचरमा कस्ट हुन्छ र फ्युचरको जुन एउटा स्टेटस हुन्छ जता तपाईँले यस्तो घर बनाउनुपर्छ, स्ट्रङ घर बनाउनुपर्छ र यो रिजनको घर बनाउनुपर्छ अनि जुन एउटा वेमा तपाईँले आफ्नो सोच गर्नुभएको छ त्यो सोचलाई चाहिँ एकदमै स्ट्रङली नै अप्रुभ गर्छ कि डबल भेरिफिकेसन गराउँदाखेरि चाहिँ एकदमै राम्रो छ है। र यदि तपाईँको बजेटहरू कम छ भने चाहिँ त्यस्तो हायर गर्नु नि पर्दैन, म हजुरलाई अनेस्टली कुरा भन्छु। तर तपाईँको प्रोजेक्ट if 3 करोडभन्दा माथि छ भने चाहिँ तपाईँ हायर गर्नुहोस्, किनभने 3 करोडको प्रोजेक्टभन्दा माथिको रेसिडेन्सियलहरू बनाउनु छ भने चाहिँ त्यहाँ चाहिँ एकदमै तपाईँले सोच्नुपर्ने हुन्छ, किनभने पनि रेसिडेन्सियल कम कमर्सियल भइदिन्छ 3 करोड प्लसकोमा। त्यति बेला सेयरवालदेखि लिएर लिफ्टदेखि लिएर म्याट फाउन्डेसनदेखि लिएर धेरै कुराहरू आउने भएको भएर तपाईँले चाहिँ आफ्नो साइड इन्जिनियर हायर गर्नुहोस्, जसले गर्दा तपाईँले धेरै पैसाहरू कट अफ गर्न सक्नुहुन्छ र राम्रो वेमा तपाईँले आफ्नो प्रोजेक्ट कम्प्लिट गर्न सक्नुहुन्छ है त। र नम्बर 4मा चाहिँ के हुन्छ त, सो मैले यसमा धेरै कुराहरू भनेको छ, तपाईँलाई यो कुराहरू ठिक लागिरहेको छ भने कमेन्ट गर्नुहोला, यो कुरा ठिक छैन, अनि इफ तपाईँलाई ठिक लागेको छ भने यो कुरा त मिल्दैन, यस्तो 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 हुँदैन भनेर कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला र सेयर पनि गरिदिनु होला भिडियोको लागि, किनभने चाहिँ यो भिडियो सेयर गरिराख्यो भने चाहिँ मलाई पनि यस्तो भिडियोहरू बनाउन मजा आउँछ, नलेज सेयर गर्न मजा आउँछ मलाई हजुरहरूलाई। र त्यस्तो हिसाबले चाहिँ हामी दुईजनाको विन विन सिचुएसन हुन्छ र त्यही भएर Do comment, like, share, subscribe अनि सेयर गरिदिनु होला है त। नम्बर 4मा चाहिँ के छ त हामी जाउँ है त। सो नम्बर 4मा के छ भने अब तपाईँले आफ्नो इन्जिनियर पनि हायर गर्नुभयो, उहाँहरूको साइडबाट पनि भयो र दुइटैमा वेमा भइरहेको छ, कामहरू भइरहेको छ र तपाईँको प्रोजेक्ट सकिने सकिने स्टेटमा पनि पुगिसक्यो। अब सकिने स्टेटमा पुगिसकेपछि के गर्नुपर्छ त तपाईँले? सो अब नम्बर 4मा चाहिँ के त? अब नम्बर 4मा चाहिँ के भने चाहिँ तपाईँले आफ्नो घरहरू बनाउँदै भयो र आफ्नो कम्प्लिसन स्टेटमा जाँदै गयो। कम्प्लिसन स्टेटमा गइसकेपछि चाहिँ के हुन्छ भने चाहिँ कतिपय अब तपाईँको दुइटा इन्जिनियरहरूबाट गर्दै गर्नुभयो र लास्टमा तपाईँको घर सकिने सकिने बेला हुन लाग्यो है। अब घर सकिने बेला हुन लागेपछि त के चाहिँ के त? अब घर सकिने बेला हुन लाग्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भने चाहिँ हाम्रो कन्ट्र्याक्टमा चाहिँ राम्रोसँग एउटा क्लियरिफाई तपाईँले के बनाउनु पऱ्यो भने चाहिँ तपाईँले र मेरो घर चाहिँ सकिने लागिसकेपछि चाहिँ जुन मैले 100%को पेमेन्ट चाहिँ नगरिकन म 95%को पेमेन्ट चाहिँ गर्छु र मलाई 5%को जुन एउटा ओभर हेड हुन्छ त्यो ओभर हेड चाहिँ म तपाईँको डिफेक्ट लायबिलिटी पिरियड पछि चाहिँ दिन्छु है भनेर भन्नु पऱ्यो है। अब त्यो डिफेक्ट लायबिलिटी पिरियड भनेको चाहिँ के हो त? अब डिफेक्ट लायबिलिटी पिरियड भनेको चाहिँ एउटा कन्ट्र्याक्टरले आफूले गरेको काम जुन उनीहरूले घर बनाउनुहुन्छ, जुन अब घर बनिसकेपछि रेडी भइसकेपछि जुन एउटा ग्यारेन्टी भनेर दिन्छ, जुन हामीले नर्मल भाषामा बुझ्छौँ ग्यारेन्टी वारेन्टी भन्ने कुराहरू हुन्छ नि त, त्यस्तो चिजहरूको चाहिँ उहाँहरूसँग चाहिँ हामीले सर्भिस लिनुपर्ने हाम्रो हक हुन्छ र त्यो सर्भिस लिने हक हुँदाखेरि त्यही भएर चाहिँ लास्टको 5% चाहिँ तपाईँहरूले ओभरहेड कस्ट भनेर चाहिँ डिफेक्ट लायबिलिटी पिरियडलाई राख्नुहोला। त्यो राख्यो भने चाहिँ के हुन्छ भने तपाईँको घर बनि सकिसकेपछि उहाँहरूले 12 मन्थको डिफेक्ट लायबिलिटी पिरियडको उहाँलाई दिनु सक्नुहुन्छ र 12 मन्थ भनेको एक वर्षपछि चाहिँ केही समस्याहरू आइपऱ्यो भने चाहिँ त्यो सबै कस्टहरू बेहोर्ने चाहिँ उहाँहरूकै पैसाबाट हो, तपाईँको आफ्नो एक्स्ट्रा कस्ट लाग्दैन भन्ने कुराहरू चाहिँ तपाईँले त्यस्तो कन्ट्र्याक्टहरू बनाएर चाहिँ त्यसरी वेमा जानुपर्ने हुन्छ है। सो हुन यो सुरुमै गर्नुपर्ने हुन्छ। कतिपय कन्ट्र्याक्टरहरूले चाहिँ 100% लिनुहुन्छ कि घर कम्प्लिट भइसकेपछि, त्यो चाहिँ नगर्नु होला। घर कम्प्लिट भइसकेपछि रिमेनिङ 5% चाहिँ एउटा ओभरहेड राखेर डिफेक्ट लायबिलिटी पिरियड भनेर राखेर चाहिँ त्यसको 5% चाहिँ आफ्टर 1 इयर केही समस्या आएन भने चाहिँ त्यो पैसा दिनुहुन्छ। र इफ केही समस्या आइदियो जस्तै कि सिपेजहरू भइदियो, अनि त्यसपछि तपाईँको वालमा क्र्याक्सहरू आइदियो, तपाईँको अब पानीहरू बग्न थाल्यो, पानीहरू भित्र छिर्न थाल्यो, वाटर ट्याङ्कमा लिकेज भयो, अनि त्यसपछि अन्डरग्राउन्ड वाटर ट्याङ्कहरू लिकेज हुन थाल्यो, सेयरवालहरूमा लिकेज हुन थाल्यो, त्यस्तो कुराहरू भयो भने चाहिँ मेजर मेजर फल्टहरू आयो भने चाहिँ उहाँहरूले चाहिँ त्यो कस्टलाई बेहोर्नुहुन्छ जुन डिफेक्ट लायबिलिटी पिरियड अन्डर पर्न आउँछ। सो रिमेनिङ 5% चाहिँ त्यसरी तपाईँले आफ्टर 1 इयर घर बनिसकेपछि तपाईँलाई ह्यान्डओभर भइसकेपछि चाहिँ आफ्टर 1 इयर 5% चाहिँ दिनुपर्ने हुन्छ है। त्यसरी त्यस्तो गऱ्यो भने तपाईँलाई एकदमै ढुक्क हुन्छ कि त्यसरी तपाईँले आफ्नो कस्ट पनि बचाउन सक्छ। र लास्टली नम्बर 5मा चाहिँ के त? अब लास्टली नम्बर 5मा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको डिफेक्ट लायबिलिटी पिरियड पनि सकिसक्यो, तपाईँले पैसा पनि ल ठिक छ, सबै के पनि प्रब्लम आएन, तपाईँले पैसा पनि उनीहरूलाई डिस्प्याच गर्नुभयो, डिस्पर्स गर्नुभयो है। अब त्यसपछि के त? अब त्यसपछि भनेको तपाईँको जुन अब एउटा घरको लाइफ स्प्यान हुन्छ, जुन यो 50 इयर्स 100 इयर्सको लाइफ स्प्यान हुन्छ, त्यो लाइफ स्प्यानसम्म त तपाईँले घरलाई टिकाइराख्नु पऱ्यो। अब टिकाइराख्नलाई तपाईँले के गर्नु पऱ्यो त? हामीले जसरी हाम्रो बडीलाई रुटिनली चेकअप गरेको जस्तै हामीले घरलाई पनि रुटिनली चेकअप गराउनु पर्छ। रुटिनली चेकअप गराएन भने चाहिँ के हुन्छ भने पछि पछि समस्याहरू आयो भने पछि रिपेरेबिलिटी एकदमै गाह्रो हुन्छ कि वर्स्ट केस सिनारीमा रिपेरेबलै हुँदैन भन्ने कुरा जस्तो हुन्छ। त्यही भएर चाहिँ हामीले रुटिन चेकअप्सहरू गर्नुपर्छ। अब यो रुटिन चेकअप्स भन्नाले के के पर्छ त? रुटिन चेकअप्स भनेको अब हजुरको आफ्टर 10 इयर्स, आफ्टर 15 इयर्स, अब आफ्टर एभ्री 5-5 इयर्सको इन्टरभलमा अथवा एभ्री 7-7 इयर्सको इन्टरभलमा चाहिँ तपाईँले आफ्नो घरहरूलाई एकचोटि रुटिनली चेकअप गराउनुहोस्। त्यो रुटिनली चेकअपमा के के पर्छ त? अब रुटिनली चेकअपमा तपाईँको सिपेजहरू पर्छ, त्यहाँ सिपेज भइराखेको छ कि छैन। त्यसपछि तपाईँको कन्क्रिटहरूको स्ट्रेन्थ चेक गर्न मिल्छ, कन्क्रिटको स्ट्रेन्थ हाम्रो स्किमिथ ह्यामरले टेस्ट गर्न मिल्छ। जसरी हाम्रो कन्क्रिटको स्ट्रेन्थ भनेको चाहिँ तपाईँको बिस्तारै बिस्तारै डिग्रेड हुँदै जान्छ after some interval of periods of time. अब यसको चार्ट पनि म हालिदिन्छ कसरी हुन्छ भनेर। तपाईँको चाहिँ एकैचोटि 90% कभर हुन्छ र बिस्तारै बिस्तारै 100% कभर गर्छ स्ट्रेन्थ कन्क्रिटले चाहिँ। तर पछि पछि हुँदाखेरि कन्क्रिटको पनि आफ्नो स्ट्रेन्थहरू छोड्दै छोड्दै जान्छ, आफ्नो स्प्यान हुन्छ है। त्यसैले रुटिनली चेकअप गराउनुहोस्, त्यो गऱ्यो भने तपाईँलाई एकदमै फाइदा हुन्छ है। अर्को रुटिन चेकअपमा के के पर्न आउँछ त? अर्को रुटिन चेकअपमा हाम्रो के पर्न आउँछ भने तपाईँको पेन्टको क्वालिटी कस्तो भइरहेछ। पेन्टको क्वालिटी पनि एभ्री 10 इयर्स र एभ्री 5 इयर्स अथवा इन्भाइरोमेन्ट सिचुएसन अनुसार तपाईँको डिग्रेड हुँदै जान्छ, पापड पापड भएर निस्किँदै जान्छ, त्यस्तोलाई रिपेयर गराउनुहोस्। किनभने त्यो रिपेयर गराएन भने चाहिँ तपाईँको पानी मोइस्चर्सहरू चाहिँ भित्र छिर्न सक्छ र जसले गर्दा तपाईँको भित्रबाट चाहिँ फङ्गसहरू जस्तो सेतो सेतो चिजहरू निस्किन सक्छ कि भित्रको साइडबाट पानी लिकेजहरू भइरहेछ भने पानीहरू रसाउँछ, बसाएर त्यो फुस्रो फुस्रो हुन आउँछ र तपाईँको क्वालिटी अफ पेन्टहरू पनि त्यहाँबाट डिग्रेड हुन्छ भन्ने त कुरा थाहा हुन्छ कि। त्यस्तो यसो चेक गर्नुहोस्। तपाईँले त्यसो सिम्पल रुटिन चेकअप गराउनु भयो भने चाहिँ तपाईँहरू धेरै कस्टली पनि पर्दैन। तपाईँको लाइफ स्प्यान अफ घरको रिपोर्टहरू हेरेपछि स्ट्रक्चर रिपोर्ट, यसमा तपाईँको एक्सटेरियर रिपोर्ट, इन्टेरियर रिपोर्ट सबै बनाउनु मिल्छ। त्यसो चेकअप गरायो भने तपाईँको पछिसम्म ढुक्क हुन्छ है घरहरूको लागि। अनि तपाईँले पछि बेच्न पऱ्यो भने पनि तपाईँले ओहो मैले यस्तो रिपोर्ट गरेँ है एभ्री इन्टरभल अफ इयरमा, हरेक मैले 10-10 वर्षमा रिपोर्टहरू बनाइराखेको छु भन्नुभयो भने तपाईँको घरको भ्यालुएसन पनि त्यस्तो डिग्रेडेसन हुँदैन कि। तपाईँको पछि जुन अब फर्दर बायर आउनुहुन्छ, फर्दर बायरले पनि हेर्नुहुन्छ मेन्टेनेन्स राम्रोसँग गरेको छ है। जस्तो सिम्पल एज अ बाइक, बाइकमा तपाईँले जुन अब सेकेन्ड ह्यान्ड बाइक लिँदा पनि तपाईँले चेकअप गर्नुहुन्छ नि, त्यसको बियरिङ चेक गर्नुहुन्छ तपाईँले, त्यसको स्पकेट चेक गर्नुहुन्छ, त्यसपछि तपाईँले त्यसको माइलेजहरू के भइरहेको छ, त्यसको फ्युल कन्जम्सन कस्तो छ, त्यसको ह्यान्डल बार कस्तो छ होइन, मेन्टेनेन्स राम्रोसँग गरेको छ कि छैन, त्यो ठोकाएको छ कि छैन, एक्सिडेन्ट पराएको छ कि छैन, त्यस्तो चिजहरू हेर्नुहुन्छ। त्यसै गरेर तपाईँले आफ्नो घरको लागि मेन्टेनेन्स रिपोर्टहरू बनाइराख्नु भयो भने पछि बेच्नलाई एकदमै सजिलो हुन्छ र भ्यालुएसन पनि तपाईँको त्यस्तो घट्दैन है। किनभने पछि भ्यालुएसन दिने भनेको त्यो मान्छेले राम्रोसँग हेरेको छ कि छैन भन्ने कुरामा पऱ्यो नि त घरहरूको होइन, अथवा के भने चिजहरूको होइन। त्यस्तो चिजहरू हेर्नुभयो भने त्यसरी तपाईँले भ्यालुएसन रिपोर्टहरू राम्रोसँग पाउन सक्नुहुन्छ, त्यस्तो घट्दैन। If you enjoy this video, don't forget to give this video a thumbs up, make sure subscribe, and until that time, have a great day, have a safe day, peace out.